जो परम प्रधानको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु। भजन सङ्ग्रह 91:1-2। जय मसीह। नमस्कार र परमेश्वरको अनन्त प्रेममा बाँधिएका सबैमा हार्दिक स्वागत छ। हाम्रो जीवनको यात्रामा जब हामी धैर्य गर्न सिक्छौँ, तब अर्को चुनौती हाम्रो सामु खडा हुन्छ। त्यो हो डर। आजको संसारमा जहाँ हेऱ्यो त्यहीँ असुरक्षा छ। रोगको डर, दुर्घटनाको डर, भविष्यको डर र मानिसहरूको डर। तर आज हामी एउटा यस्तो चट्टानमा उभिन गइरहेका छौँ जसलाई कुनै आँधीले हल्लाउन सक्दैन। आज हामी भजन सङ्ग्रह 91 को त्यो शक्तिशाली प्रतिज्ञामा प्रवेश गर्नेछौँ, जहाँ परमेश्वरले भन्नुहुन्छ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। प्रभुको वचनमा लेखिएको छ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्यदिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। प्रियहरू, यो कति ठूलो आश्वासन हो। सोच्नुहोस् त, ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले तपाईँलाई आफ्नो छहारीमा, आफ्नो छायामा राख्नु भएको छ। जसरी एउटा कुखुराको पोथीले आफ्ना चल्लाहरूलाई खतरा आउँदा पखेटा मुनि लुकाउँछ, त्यसरी नै आज परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई र तपाईँको घरलाई आफ्नो पखेटा मुनि सुरक्षित राख्नु भएको छ। सायद आज तपाईँ ओछ्यानमा पल्टिरहँदा मनमा अनेक चिन्ताले सताएको होला। भोलि के होला? मेरो स्वास्थ्य बिग्रियो भने के होला? मेरो छोराछोरीको सुरक्षा कसले गर्ला? तर भजन सङ्ग्रह 91 को 11 पदले भन्छ, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तपाईँ एक्लो हुनुहुन्न। जब तपाईँ सुत्नुहुन्छ, स्वर्गका दूतहरूले तपाईँको पहरा दिइरहेका हुन्छन्। बाइबलमा दानियलको जीवनलाई हेर्नुहोस्। उनी सिंहको खोरमा फालिए। परिस्थिति मृत्युको थियो। चारैतिर भोका सिंहहरू थिए। तर दानियल डराएनन्, किनकि उनी सिंहको खोरमा भए पनि परमेश्वरको ओतमा सुरक्षित थिए। सिंहको मुख बन्द गर्ने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा फालियो, तर आगोले तिनीहरूको एउटा रौँ पनि डढाउन सकेन, किनकि आगोभित्र चौथो व्यक्ति परमेश्वर पुत्र उनीहरूसँगै हुनुहुन्थ्यो। प्रिय मित्र, आज तपाईँको जीवनमा पनि समस्याको आगो बलिरहेको हुन सक्छ, तर नडराउनुहोस्। परमेश्वरले तपाईँलाई त्यो आगोबाट निकाल्नु मात्र हुने छैन, तर त्यो आगोको बीचमा उहाँ तपाईँको साथमा हिँड्नुहुनेछ। हामी स्वीकार गरौँ, हामी मानिस हौँ र हामीलाई डर लाग्छ। धेरै पटक हामीले परमेश्वरको सुरक्षामा भन्दा समाचारमा आउने नराम्रा खबरहरूमा विश्वास गर्यौँ। त्यसैले आउनुहोस्, आज सबैभन्दा पहिले हामी आफ्नो डर र अविश्वासलाई प्रभुको पाउमा राखौँ। हे स्वर्गीय पिता, हामी तपाईँको पवित्र र सामर्थी नाममा आउँछौँ। प्रभु, तपाईँ हाम्रो शरणस्थान र हाम्रो किल्ला हुनुहुन्छ। आज हामी स्वीकार गर्छौँ कि हामी धेरै पटक डरायौँ। आज हामी भजन सङ्ग्रह 91 को कसम खाएर घोषणा गर्छौँ, हामी परमप्रधानको ओतमा बस्नेछौँ। म र मेरो घराना तपाईँको सुरक्षा घेराभित्र सुरक्षित छौँ। प्रभु येशू, आज यो आवाज सुन्ने प्रत्येक व्यक्तिको घरमा म तपाईँको रगतको छाप लगाउँदछु। हरेक रोग, हरेक श्राप र हरेक दुष्टको शक्ति येशूको नाममा निस्केर जाओस्। हे यहोवा निस्सी, तपाईँको झण्डा हाम्रो घरमाथि फहराओस्। हामी घोषणा गर्छौँ, कुनै अनर्थ हामीमाथि आइलाग्ने छैन। बिरामी र शारीरिक चङ्गाइको लागि म प्रार्थना गर्दछु। यशैया 53 को 5 अनुसार उहाँको चोटद्वारा हामी निको भयौँ। हरेक क्यान्सरका कोषहरू नष्ट होऊन्। शरीरको शिरदेखि पाउसम्म पवित्र रगतको धारा बगोस्। मानसिक शान्ति र स्वतन्त्रताको लागि म प्रार्थना गर्दछु। डरको आत्मा जाओस् र प्रेम, शक्ति र संयमको आत्मा आओस्। हामी घोषणा गर्छौँ, हामी जिउनेछौँ र परमेश्वरका कामहरू सुनाउनेछौँ।
प्रभु, तपाईँ हाम्रो यहोवा यिरे हुनुहुन्छ। आर्थिक ढोका खुलोस्। रोजगारी, व्यापार र हातका कामहरू सफल होऊन्। परिवार र सम्बन्धहरूमा मेलमिलाप आओस्। छोराछोरीहरू कुलतबाट जोगिउन्। घरमा स्वर्गको अनुभव होस्। प्रवासमा रहेकाहरूका लागि विशेष सुरक्षा होस्। उनीहरू जहाँ छन्, तपाईँको हातले थाम्नुहोस्। अन्त्यमा प्रभु, नयाँ अभिषेक र आत्मिक जागृति ओर्लियोस्। हामी डरमा होइन, जय जयकारमा जिउनेछौँ। येशू ख्रीष्टको नाउँमा आमीन, आमीन, आमीन। जय मसीह।